परमेश्वरका हरेक छोराछोरीलाई मेरो तर्फबाट जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। जब हामीलाई धेरै चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ, त्यो बेला हामीले के गर्ने त? कतिचोटि हामी आफ्नै तरिकाले, आफ्नै ज्ञान बुद्धिले, आफ्नै बलले चिन्ता फिक्रीबाट, मानसिक तनावबाट छुटकारा पाउनको लागि विभिन्न उपायहरू गर्छौँ, जसबाट हामीले चिन्ता फिक्री र मानसिक तनावबाट छुटकारा पाउनु त कहाँ कहाँ, हामीमाथि झन् चिन्ता फिक्री र मानसिक तनाव थपिँदै थपिँदै जान्छ र हामी अन्त्यमा के हुन्छौँ? निराश हुन्छौँ, उदास हुन्छौँ र सोच्छौँ कि अब के गर्ने होला। यदि तपाईँ र म परमेश्वरका छोराछोरी हौँ भने पहिलो कुरा याद गर्नुपर्ने कुरा, येशूको नाउँमा हाम्रो जीवनबाट सबै चिन्ता फिक्री र डिप्रेसन, मानसिक तनाव हटेर गएको छ। तर पनि हामी शरीरमा भएको कारणले गर्दा विभिन्न चिन्ता फिक्री र मानसिक तनावहरू आउँछ हाम्रो जीवनमा। र कतिजनाले मलाई प्रश्न पनि गरे, क्वेसन पनि गरे कि पास्टर बुवा, जब म चिन्ता फिक्रीमा हुन्छु, मानसिक तनावमा हुन्छु, त्यतिखेर मैले के गर्ने त? तो हामीले याद गर्नुपर्ने कुरा, यदि तपाईँ र मैले मानसिक तनावबाट, चिन्ता फिक्रीबाट छुटकारा पाउनु छ भने हामीले सांसारिक तरिकाले होइन, आफ्नै ज्ञान बुद्धिले होइन, तर हामीले विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ, जुन चाहिँ परमेश्वरको वचनबाट आउँदछ। बल्ल हामी के हुन्छौँ, जब हामीलाई चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ, हामी त्यसबाट के हुन्छौँ, छुटकारा पाउन सक्छौँ। म एउटा खण्ड पढ्नेछु, मत्ती 11:28, मत्ती 11:28, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। म फेरि पढ्नेछु, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यो वचन केवल अन्य जातिको लागि मात्रै नभइकन हाम्रो लागि पनि हो। हे सबै थाकेका र बोझले दबेका हो। अब थाकेका र बोझले दबेका हो, हामीलाई विभिन्न चिन्ता फिक्रीले, डिप्रेसनले, मानसिक तनावले सताइरहेको छ भने त्यो बेला हामीले के गर्नु पर्यो भने यीशुले भन्नुहुन्छ म कहाँ हो। हामी के गर्छौँ भने जब हामीले चिन्ता फिक्री हुन्छ, डिप्रेसन हुन्छ, हामी यीशु कहाँ जाँदैनौँ। हामी के गर्छौँ भने आफ्ना साथीभाइकोमा जान्छौँ है। हामी विभिन्न संसारिक तरिकाले उपाय लिइरहेका हुन्छौँ, त्यहाँ जान्छौँ, तर हामी यीशु कहाँ जाँदैनौँ कि कसरी हामीले चिन्ता फिक्री र मानसिक तनावबाट छुटकारा पाउने। यीशु मात्रै हुनुहुन्छ जसले तपाईँ र मलाई फिक्री, चिन्ता र मानसिक तनावबाट छुटकारा दिन सक्नुहुन्छ। म विभिन्न कुराहरू तपाईँको माझमा राख्नेछु। अघि हामीले मत्ती 11:28 हामी पढ्यौँ, यदि हामीलाई चिन्ता फिक्री र हुन्छ, मानसिक तनाव हुन्छ भने त्यो बेला हामी यीशु कहाँ जाने, यीशु कहाँ जाने अनि उहाँले हामीलाई ती कुराबाट छुटकारा दिनुहुन्छ। त्यो नम्बर एकमा याद गर्नुपर्ने कुरा, जब तपाईँलाई चिन्ता फिक्री हुन्छ, एकदमै मानसिक तनाव हुन्छ भने नम्बर एकमा याद गर्नुपर्ने कुरा तपाईँ र मैले के गर्नुपर्छ भने सिम्पल हामीले परमेश्वरको गीत सुन्ने। जस्तो तपाईँले युट्युबमा सर्च गरेर तपाईँले के गर्नुहोस् भने परमेश्वरका भजन गीतहरू तपाईँले सुन्नुहोस्, विभिन्न प्रभुका छोराछोरीले गाएका गीतहरू, क्रिस्चियन सङ्ग्सहरू तपाईँले सुन्नुहोस्। तपाईँले युट्युबमा सर्च गर्नुहोस्, तपाईँले आफैले पनि गाएर हुन्छ, तपाईँले आफैले गाएर हुन्छ। जब तपाईँलाई एकदमै मानसिक तनाव हुन्छ भने त्यो बेला तपाईँले के गर्नुहोस् भने तपाईँले गीत बजाउनुहोस्, क्रिस्चियन गीतहरू बजाउनुहोस्। तपाईँले इयरफोन लाएर हुन्छ कि तपाईँले इयरफोन नलाइकन कसरी हुन्छ, तपाईँले क्रिस्चियन गीतहरू युट्युबमा सर्च गरेर हुन्छ कि तपाईँले मेमोरीमा हालेर तपाईँले विभिन्न के अरे MP3मा इयरफोनमा लाएर कसरी हुन्छ, तपाईँले चाहिँ के गर्नुहोस्, क्रिस्चियन गीतहरू सुन्ने बानी बसाल्नुहोस्। कतिचोटि हाम्रो के बानी हुन्छ भने जब हामीलाई डिप्रेसन हुन्छ, जब हामी संसारमा थियौँ, जब हामी संसारिकमा हुँदाखेरि हामीले जब डिप्रेसन हुन्छ हामी के गर्छौँ, संसारिक गीतहरू सुनिँदैन। तो यो गल्ती कहिल्यै नगर्नुहोस्। जब तपाईँलाई चिन्ता फिक्री हुन्छ, जब तपाईँलाई डिप्रेसन हुन्छ भने त्यतिखेर संसारिक गीत सुन्ने होइन। हाम्रो समस्या के छ भने मलाई डिप्रेसन भएको छ, मलाई चिन्ता फिक्री भएको छ, यसकारण म संसारिक गीत सुन्छु। संसारिक गीतले के गर्छ भने तपाईँलाई झन् डिप्रेसन बनाउँछ, झन् तपाईँलाई तनावमा ल्याउँछ र झन् तपाईँलाई चिन्ता फिक्रीमा ल्याउँछ। किनभने संसारिक गीतले तपाईँलाई उत्साह अनि हौसला दिने काम गर्दैन। अनि हामी त्यतिखेर के गर्छौँ भने जब हामीलाई डिप्रेसन हुन्छ, चिन्ता फिक्री हुन्छ, हामी त्यतिखेर झन् सेन्टिमेन्टल गीतहरू सुन्दिन्छौँ, संसारिक सेन्टिमेन्टल गीत, संसारिक सुसाइड हुने खालको गीतहरू हामी सुनिदिन्छौँ। त्यस्तो काम कहिले पनि नगर्नुहोस्। अनि जब तपाईँलाई डिप्रेसन हुन्छ त्यतिखेर हामी के गर्छौँ भने मानसिक तनाव हुन्छ, हामी निराशा, जसले उत्साह हौसला दिँदैन, जसले निराशा कुराहरू गर्छ, हामी उसको नजिक जान्छौँ। होइन, जब तपाईँलाई चिन्ता फिक्री हुन्छ, जब तपाईँलाई डिप्रेसन हुन्छ भने त्यतिखेर तपाईँले के गर्नुहोस्, नम्बर एकमा युट्युबमा सर्च गरेर हुन्छ, कसरी हुन्छ, तपाईँले क्रिस्चियन गीतहरू सुन्नुहोस्, अर्थात् यीशुको महिमाको लागि, अर्थात् परमेश्वरको महिमाको लागि लेखिएका गाएका गीतहरू तपाईँले सुन्नुहोस्। जब तपाईँले क्रिस्चियन सङ्गहरू सुन्नुहुन्छ है, पवित्र आत्माको विषयमा अथवा तपाईँले यीशुलाई महिमा हुने खालको जब तपाईँले क्रिस्चियन गीतहरू सुन्नुहुन्छ, तपाईँले भजनहरू सुन्नुहुन्छ, त्यो भजन सुन्दा गीत सुन्दा तपाईँलाई के हुन्छ भने तपाईँलाई जति त्यो डिप्रेसन हुन्छ, मानसिक तनाव हुन्छ, त्यसबाट तपाईँले छुटकारा हुनलाई केही न केही राहत पुग्दछ। त याद गर्नु, नम्बर 1मा जब चिन्ता फिक्री हुन्छ, डिप्रेसन हुन्छ भने के गर्नुहोस्, नम्बर 1मा तपाईँले क्रिस्चियन गीतहरू सुन्नुहोस्, क्रिस्चियन सङ सुन्नुहोस् युट्युबमा। धेरैभन्दा धेरै तपाईँले परमेश्वरको महिमाको लागि गाएका गीतहरू तपाईँले सुन्नुहोस्, चाहे इङ्ग्लिसमा हुन्छ, नेपालीमा हुन्छ, हिन्दीमा तपाईँले सुन्नुहोस्। अनि त्यो गीतले तपाईँलाई के गर्छ भने डिप्रेसनबाट निस्किनलाई तपाईँलाई सहायता गर्छ। त्यो गीतबाट तपाईँलाई उत्साह अनि हौसला आउँछ। त्यतिखेर सांसारिक गीत, सांसारिक सेन्टिमेन्टल, सांसारिक सुसाइड हुने खालको निराशाको गीतहरू तपाईँले नसुन्नुहोस्। त्यो गीतले तपाईँलाई के गर्छ, सांसारिक गीतले के गर्छ, तपाईँलाई झन् चिन्ता फिक्रीमा, झन् तपाईँलाई के गर्छ, तनावमा, मानसिक तनावमा लाने काम गर्दछ। त नम्बर 1मा के गर्ने, क्रिस्चियन गीत सुन्ने। त दोस्रोमा के गर्नुहोस् भने जब तपाईँलाई चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ, त्यो बेला के गर्नुहोस्, फास्टिङ प्रेमा बस्नुहोस्, उपवास प्रार्थनामा बस्नुहोस्। जब तपाईँलाई एकदमै चिन्ता फिक्री हुन्छ, एकदमै तपाईँलाई के अरे तनाव, मानसिक तनाव भइरहेको छ भने नम्बर 2मा के गर्नुहोस्, तपाईँले यीशुको नजिक जानुहोस्। यीशुको नजिक जानको लागि तपाईँले त्यो सँगसँगै के गर्नुहोस् भने तपाईँ उपवासमा बस्नुहोस् र प्रार्थनामा बस्नुहोस्। किनभने त्यतिखेर तपाईँसँग कुनै दिमागले काम गरिरहेको हुन्छ नि, म के गरौँ, कहाँ गरौँ, कसो गर्नु एउटा हुन्छ। त्यो नम्बर 2मा तपाईँले जहिले पनि यो कुरा गर्नुहोस्, तपाईँले उपवास र प्रार्थनामा के गर्नुहोस्, यीशुको नजिक जानुहोस्। तपाईँका सारा चिन्ता फिक्री, तपाईँका जति मानसिक तनाव छ त्यो यीशु कहाँ लानुहोस्। यीशुले मत्ती 11:28 प्रतिज्ञा गर्नुभएको छ कि हे सबै थाकेका र बोझले दबेको म कहाँ, म तिमीलाई विश्राम दिनेछु। अर्थात् तिमीहरूका सारा डिप्रेसन, चिन्ता फिक्रीलाई म लिएर जानेछु। त नम्बर 2मा के गर्नुहोस्, फास्टिङ प्रे बस्नुहोस्, उपवास प्रार्थनामा तपाईँले बस्नुहोस्। यसबाट पनि तपाईँलाई के हुन्छ, चिन्ता फिक्री र मानसिक तनावबाट तपाईँ र मैले छुटकारा पाउँछौँ। त्यो नम्बर 3मा तपाईँले याद गर्नुहोस्, जब तपाईँलाई चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ, डिप्रेसन हुन्छ भने नम्बर 3मा परमेश्वरको वचन अध्ययन गर्नुहोस्। अब तपाईँले भन्नु होला पास्टरमा कहाँ अब डिप्रेसनको बेला, मानसिक तनाव बेला कहाँ बाइबल पढ्ने त्यो मन हुन्छ, तर होइन, तपाईँले जबरजस्ती गरेर हुन्छ, आफ्नो शरीरलाई डिसिप्लिनमा लाएर हुन्छ। तपाईँले के गर्नुहोस्, जब तपाईँलाई मानसिक तनाव हुन्छ, चिन्ता फिक्री हुन्छ भने परमेश्वरको वचन अध्ययन गर्नुहोस्। जब तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ नि, यीशु ख्रीष्ट त्यो वचनद्वारा तपाईँ र मसँग बोल्नु छ। अनि त्यो वचन पढ्दा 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 के हुन्छ भने तपाईँ र म चिन्ता फिक्रीबाट, मानसिक तनावबाट के हुन्छ, छुटकारा हुन्छ। त नम्बर 3मा के गर्नुहोस्, तपाईँले वचनलाई अध्ययन गर्नुहोस्। जब तपाईँलाई चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ, त्यो बेला के गर्नुहोस्, वचनलाई अध्ययन गर्नुहोस्। यदि तपाईँलाई बाइबल पढ्न आउँदैन भने, आजभोलि त्यो हामी MP3मा, युट्युबमा ओडियो बाइबल पाउँछौँ, तपाईँले ओडियो बाइबललाई पनि के गर्नु, सुन्न सक्नुहुन्छ। ठिक छ, नम्बर 3मा। त नम्बर 4मा यदि तपाईँलाई चिन्ता फिक्री हुन्छ र मानसिक तनाव हुन्छ, यदि तपाईँलाई चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ भने नम्बर 4मा के गर्नुहोस्, आराधना गर्नुहोस्। के गर्नुहोस्, वर्सिप गर्नुहोस्। त्यतिखेर हामी के गर्छौँ भने जब मानसिक तनाव हुन्छ, डिप्रेसन हुन्छ, हामी गनगन गर्छौँ। त्यो बेला तपाईँ र मैले गनगन गर्ने होइन, त्यो बेला के गर्ने, आराधना गर्ने। त्यो बेला झन् परमेश्वरलाई उचाल्ने, झन् यीशुलाई महिमा गर्ने काम गर्ने। म चिन्ता फिक्रीमा छु, मानसिक तनावमा छु, नाना थरी कुरा सोच्ने होइन। त्यो बेला के गर्ने, मैले गीत गाएर हुन्छ, भजन गाएर हुन्छ, गिटार बजाएर हुन्छ, अथवा के कसरी हुन्छ, मैले गिटार बजाउन नआए पनि, कुनै कुरा बजाउन नआए पनि, मैले गीत गाउन नआए पनि कसरी हुन्छ, मैले यीशुलाई उचाल्नु पर्यो, उहाँलाई आराधना गर्नु पर्यो। जब तपाईँ चिन्ता फिक्री भएको बेला, मानसिक तनाव भएको बेला जब तपाईँ र मैले पवित्र आत्माको शक्तिमा यीशुलाई उचाल्ने काम गर्छौँ, यीशुलाई महिमा गर्ने काम गर्छौँ, आराधना गर्ने काम गर्छौँ भने त्यो आराधनाद्वारा पनि के हुन्छ भने हामी चिन्ता फिक्री र मानसिक तनावबाट के हुन्छ, छुटकारा पाउन सक्छौँ। किनभने हामी बाइबलमा पाउँछौँ आराधनाद्वारा पनि बन्धनबाट छुटकारा पाएको थुप्रै घटनाहरू हामीले पाउँछौँ। त्यो के गर्नुहोस् भने हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो हेरेर चौथोमा के गर्नुहोस्, तपाईँ र मैले चिन्ता फिक्री भएको बेला, मानसिक तनाव भएको बेला के गर्ने, आराधना गर्ने, यीशुलाई के गर्ने, महिमा दिने काम गर्ने। त्यसबाट हामी के गर्छौँ, जति हाम्रो जीवनमा चिन्ता फिक्री छ, मानसिक तनाव छ, त्यसबाट हामी के गर्छौँ, छुटकारा पाउँछौँ। अनि पाँचौँमा के गर्नुहोस्, पाँचौँ नम्बरमा यदि तपाईँलाई चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ भने त्यो पाँचौँमा के गर्नुहोस्, परमेश्वरको वचनको घोषणा गर्नुहोस्।
परमेश्वरको वचनको तपाईँले घोषणा गर्नुहोस्, मुखले स्वीकार्नुहोस्। परमेश्वरको वचनमा जति छुटकाराको कुराहरू दिएको छ, विजयको कुराहरू दिएको छ, जयवन्तको कुराहरू दिएको छ, त्यो वचनलाई के गर्नुहोस्, आफ्नै मुखले तपाईँले के गर्नुहोस्, छुटकाराको घोषणा गर्नुहोस्। किनभने जब तपाईँले चिन्ता फिक्रीले सताइरहेको हुन्छ, डिप्रेसनले सताइरहेको हुन्छ, तपाईँले कुनै भी पद याद छ, जस्तो यीशुले मलाई छुटकारा दिनुभयो, क्रुसको बलिदानद्वारा म छुटकारा भएँ, यीशुले मेरा सबै के अरे चिन्ता फिक्री मानसिक तनावलाई लिएर जानुभयो, अथवा कुनै भजन सङ्ग्रह अथवा पुरानो कुरा नयाँ करारबाट जति विजयका र जयवन्तका छुटकारा सम्बन्धीको र सङ्कटमा हामीलाई परमेश्वरले के अरे साथ दिनुहुन्छ भन्ने कुरा भजन सङ्ग्रह 23 भयो। तपाईँले कुनै भी एउटा खण्डलाई के गर्नुहोस्, जब तपाईँ चिन्ता फिक्रीमा हुनुहुन्छ, मानसिक तनावमा हुन्छ, वचनलाई घोषणा गर्नुहोस्। वचनलाई घोषणा गरेको गरेर गर्नुहोस्, वचनलाई घोषणा गर्नुहोस्। जब तपाईँले आफ्नो मुखले परमेश्वरको वचनलाई तपाईँले घोषणा गर्नुहुन्छ, वचन घोषणा गर्दा गर्दा पनि, किनभने मुखको बोलीमा शक्ति हुन्छ। चिन्ता फिक्री भएको बेला, मानसिक तनाव भएको बेला नेगेटिभ कुरालाई नबोल्नुहोस्, नकारात्मक कुरा नबोल्नुहोस्। जब तपाईँले आफ्नो मुखले विजयको कुराहरू, जयवन्तको कुराहरू, छुटकाराको कुराहरू वचनद्वारा घोषणा गर्नुहुन्छ, त्यतिखेर हामी के गर्छौँ, चिन्ता फिक्रीबाट, मानसिक तनावबाट हामी के हुन्छौँ, छुटकारा पाउँछौँ। र हामी 6 नम्बरमा हेर्नेछौँ, छैटौँमा हेर्नेछौँ। हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, अब छैटौँमा जानेछौँ। जब तपाईँ र मलाई चिन्ता फिक्री हुन्छ र मानसिक तनाव हुन्छ भने त्यो बेला हामीले के गर्ने, परमेश्वरको वचन मनन गर्ने। हामी जब चिन्ता फिक्रीमा हुन्छौँ, मानसिक तनावमा हुन्छौँ, हामी नेगेटिभ कुरालाई मनन गर्छौँ, नकारात्मक कुरालाई मनन गर्छौँ, हामी हानि हुने कुरालाई मनन गर्छौँ। हामी सोच्छौँ अब म नाश भएँ, खत्तम भएँ, बर्बाद भएँ, अब मेरो हुनेवाला केही छैन। त्यो कुरालाई हामी मनन गरिरहेको हुन्छौँ, जसको कारणले गर्दा हामीलाई झन् डिप्रेसनमाथि डिप्रेसन, डिप्रेसनमाथि डिप्रेसन थपिरहेको हुन्छ। तर हामीले छैटौँमा के पाउँछौँ भने, यदि जब हामीलाई चिन्ता फिक्री हुन्छ, हामीलाई मानसिक तनाव हुन्छ भने परमेश्वरको वचनलाई मनन गर्ने। हामी मानसिक तनाव भएको बेला के गर्छौँ, धेरै कुरा खेलाउँछौँ, राइट? धेरै कुराहरू खेलाउने गर्छौँ, एकदमै कुरा खेलाएको खेलाइ खेलाएको खेलाइ, जसले गर्दा हामीलाई मानसिक तनाव हुन्छ। तर हामीले के गर्ने भने परमेश्वरको वचनलाई मनन गर्ने। जब तपाईँ र म मानसिक तनाव हुन्छ, प्रभुको वचनलाई मनन गर्ने, परमेश्वरको वचनलाई मन मस्तिष्कले, सोच विचारले, हृदयले के गर्ने, वचनलाई मनन गर्ने। जब हामी वचनलाई मनन गर्छौँ भने नि हामी चिन्ता फिक्री र मानसिक तनावबाट के हुन्छौँ, छुटकारा पाउँछौँ। अनि सातौँ नम्बरमा अथवा 7, हामी सातौँ नम्बरमा के पाउँछौँ भने यदि हामी चिन्ता फिक्रीमा हुन्छौँ, डिप्रेसनमा हुन्छौँ भने हामीले त्यो बेला के गर्छौँ भने हामी संसारिक कुरालाई बढी टाइम दिन्छौँ। जब तपाईँ चिन्ता फिक्रीमा हुनुहुन्छ, डिप्रेसन हुनुहुन्छ भने दिनुपर्ने समय परमेश्वरलाई दिनुहोस्। रुपियाँ पैसाको मात्रै होइन, जसरी हामी पुरानो करार छ नयाँ करार छ, हामी जसरी रुपियाँ पैसाको अर्थात् उब्जनीको दशांश र अगोटे फल दिन्छौँ भने ठिक त्यसै गरी हामीले आफ्नो समयको पनि दशांश र अगोटे फल के कसलाई दिनुपर्छ? यीशुलाई हामीले दिनुपर्दछ। कतिचोटि हामी के भन्छौँ, ओहो मेरो समय एकदमै खराब चलिरहेको छ, मेरो समय एकदमै खराब चलिरहेको छ। किन चलिरहेको छ? किनभने दिनुपर्ने समय हामीले के गरेका छौँ, यीशुलाई दिइरहेको छैनौँ। तपाईँले जसलाई बढी समय दिनुहुन्छ नि त्यही कुरा तपाईँ र मैले पाउँछौँ। त्यो हामीले के गरौँ भने दिनुपर्ने समयको दशांश र अगोटे फल कसलाई दिने? यीशुलाई दिने। त्यो सातौँ नम्बरमा जब तपाईँ चिन्ता फिक्रीमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, दिनुपर्ने समय तपाईँले के गर्नुहोस्, यीशुलाई दिनुहोस्। तपाईँले सङ्गति जानु पर्यो। हामी त्यो बेला के हुन्छौँ भने चिन्ता फिक्रीमा हुन्छौँ र मानसिक तनावमा हुन्छौँ, हामी सङ्गति जाँदैनौँ, हामी आराधना गर्दैनौँ, बाइबल अध्ययन गर्दैनौँ, वचनलाई मनन गर्दैनौँ। हामी के गर्छौँ, यीशुबाट टाढा हुन्छौँ। चिन्ता फिक्री र मानसिक तनाव भएको बेला यीशुबाट टाढा हुने होइन, यीशुको नजिक जाने हो। त्यो सातौँ नम्बरमा हामीले के सिक्यो भने हामीले दिनुपर्ने परमेश्वरलाई समय दिनु पर्यो। आज धेरै परमेश्वरका छोराछोरीले हप्तामा एकचोटि सङ्गतिको लागि समय निकाल्न गाह्रो भइरहेको छ। जब हामीले वचन अध्ययन गर्दैनौँ, प्रार्थना गर्दैनौँ, हामी के अरे आराधना गर्दैनौँ, वचनलाई घोषणा गर्दैनौँ, दिनुपर्ने कुरा परमेश्वरलाई दिँदैनौँ, सङ्गति जाँदैन भने हामीमाथि मानसिक तनाव थपेको थपे गर्छ, डिप्रेसन थपेको थपे गर्छ। त्यो सातवटा कुरा हामीले आज थाहा पायौँ कि चिन्ता फिक्री हुँदाखेरि, मानसिक तनाव हुँदाखेरि हामीले के के गर्ने त। म निरन्तर प्रार्थना गर्छु यीशुको नाममा हाम्रो जीवनमा चिन्ता फिक्री र मानसिक तनाव कहिले नआएको होस्। यीशुको नाममा हाम्रो जीवनमा चिन्ता फिक्री र मानसिक तनाव नआएको होस्। र म फेरि के कुरा रिपिट गर्नेछु, चिन्ता फिक्री हुँदा, मानसिक तनाव हुँदाखेरि पहिलो क्रिस्चियन गीतहरू सुन्ने बानी बसाल्नुहोस्, परमेश्वरको गीत सुन्ने बानी बसाल्नुहोस्। गीत सुन्दा पनि के हुन्छ भने हामीलाई मानसिक तनावबाट, चिन्ता फिक्रीबाट हामीलाई छुटकारा मिल्छ। नम्बर 2 मा फास्टिङ प्रे बस्नुहोस्। जब तपाईँलाई चिन्ता फिक्री हुन्छ, मानसिक तनाव हुन्छ भने के गर्नुहोस्, फास्टिङ प्रे, उपवास प्रार्थनामा तपाईँले बस्नुहोस्। नम्बर 3 मा जब हामीलाई चिन्ता फिक्री र मानसिक तनाव हुन्छ भने परमेश्वरको वचन अध्ययन गर्नुहोस्। नम्बर 4, जब हामीलाई चिन्ता फिक्री र मानसिक तनाव हुन्छ भने आराधना गर्नुहोस्, यीशुलाई महिमा दिनुहोस्, यीशुलाई आराधना दिनुहोस्। र नम्बर 5 मा जब हामीलाई चिन्ता फिक्री र मानसिक तनाव हुन्छ भने परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्, परमेश्वरको वचनको तपाईँले घोषणा गर्नुहोस्, जयवन्तको, विजयको, छुटकाराको वचनको घोषणा गर्नुहोस्। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हेऱ्यो। छैटौँमा जब चिन्ता फिक्री र मानसिक तनाव हुन्छ भने परमेश्वरको वचन मनन गर्नुहोस्, कुरा नखेलाउनुहोस् तर वचनलाई मनन गर्नुहोस्। नम्बर 7मा, सातौँमा जब तपाईँलाई चिन्ता फिक्री र मानसिक तनाव हुन्छ भने दिनुपर्ने समय के गर्नुहोस्, परमेश्वरलाई दिनुहोस्, यीशुलाई आफ्नो समय दिनुहोस्। अनि जब यी कुराहरू गर्नुहुन्छ हामी मानसिक तनावबाट, चिन्ता फिक्रीबाट हामी छुटकारा पाउँछौँ। मानसिक तनाव भएको बेला, चिन्ता फिक्री भएको बेला के नगर्नुहोस्, गनगन नगर्नुहोस्, गनगन कुरा नगर्नुहोस्, नेगेटिभ कुरा नगर्नुहोस्, नकारात्मक कुरा नगर्नुहोस्, नेगेटिभ कुरा नसुन्नुहोस्, नेगेटिभ कुरालाई ग्रहण नगर्नुहोस्, नेगेटिभ कुराहरू नखेलाउनुहोस्, नेगेटिभको बारेमा नसोच्नुहोस् र सुसाइड हुने खालको, नकारात्मक खालको, सेन्टिमेन्टल खालको, निराश हुने खालको सांसारिक गीतलाई नसुन्नुहोस्। अनि जब तपाईँ यी कुरा गर्नुहुन्छ 100% चिन्ता फिक्री र मानसिक तनावबाट छुटकारा पाउनुहुन्छ। यीशुले मात्रै हामीलाई मानसिक तनाव र चिन्ता फिक्रीबाट छुटकारा दिनुहुन्छ। म फेरि भन्दछु, यदि तपाईँ चिन्ता फिक्री भएको बेला, मानसिक तनाव भएको बेला यीशुबाट टाढा रहेर आफ्नो तरिकाले चिन्ता फिक्री र मानसिक तनावलाई समाधान गर्ने कोसिस गर्नुहुन्छ भने हामीमाथि चिन्तामाथि चिन्ता, फिक्रीमाथि फिक्री, मानसिक तनावमाथि अझै तनाव थपिँदै थपिँदै जाँदछ। यसकारण म अन्त्यमा यही भन्न चाहन्छु, किनभने यीशु ख्रीष्टद्वारा हामी पुत्र भएका छौँ। हामी के भएका छौँ? पुत्र भएका छौँ। अनि जब पुत्रलाई कुनै पनि चिन्ता फिक्री यदि भयो भने ऊ कसकोमा जान्छ? पिताको जाँदछ। यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। आजको यो उत्साहको वचन म यहीँ राख्दछु। सबैलाई जय मसीह।